2082 साल श्रावण महिना 13 गते भोलि नागपञ्चमीको दिन। भुलेर पनि यो गल्ती नगर्नुहोला, परिवारको विनाश सुरु हुन्छ, धनको नाश हुन्छ, पितृले दोष तपाईलाई एकदमै दिनेछन्, पितृ रुष्ट हुन्छन्, कुल देवी देवता लक्ष्मी ब्रह्मा विष्णुको कृपा हुँदैन र महा अशुभ फल र नागको अपमान हुन्छ। त्यसकारणले गर्दा देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन गर्दै भगवानको श्री चरण कमलमा टोक गर्दै म हजुरहरूको लागि आजको विशेष श्रृङ्खलामा निकै महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। आजको जुन विषयवस्तु छ हजुरहरूले जान्नै पर्ने कुरा छ र भिडियोलाई धेरै नलम्बाउँ र सर्टकटमा मैले विशेष गरेर कुराकानी गर्नेछु। भोलि तपाईँको मैले अघि नै भने 400 वर्ष यताकै दुर्लभ राजयोगहरू परेका छन्। भोलि अष्टनागको पूजाहरू गरिन्छ र यसमा चाहिँ भोलिको दिन के छ भन्दाखेरि नाग पञ्चमीको दिनमा रोटी नबनाउनु भनेर भन्छ, तावामा रोटी नबनाउनु होला। यो मुख्य विषय यो छ आजको श्रृङ्खला। नागको लागि या तपाईँले घरमा रोटी नपकाउनु भनेर शास्त्रमा साक्षात वर्णन गरिएको कारणले गर्दाखेरि भारतीय संस्कृति र नेपाली हाम्रो संस्कृतिमा चाडपर्व परम्परा अत्यन्त गहिरो महत्त्व छ र प्रत्येक परम्पराको पछाडि कुनै अर्थ या कुनै धार्मिक विषयसँग या ज्योतिषसँग या कुनै वैज्ञानिक कारणहरू लुकेका हुन्छन् र तपाईहरूले ऋषिमुनिहरूले गर्दै आएको कुराहरूलाई देख्नुभएको भोलिको दिन साउन महिनाको शुक्ल पक्षको पञ्चमी महा ठुलो नाग पञ्चमीको तिथि, यसमध्येमा यस दिन विभिन्न नागहरूको पूजा गरिन्छ र हामी सर्पदोषबाट, पितृदोषबाट, हाम्रा ऋणबाट, मातृदोषबाट, पितृदोषबाट, ग्रहण दोषबाट, चन्द्रग्रहण दोषबाट पनि हामीलाई मुक्ति मिल्छ। र यस पवित्र अवसरमा जो पञ्चमी तिथि हो त्यो नाग को तिथि हो। यस कारणले यो विभिन्न दोषबाट मुक्ति प्राप्त गर्न र विभिन्न राहु केतु शनि यस्ता नराम्रा अरिष्ट दोषहरूबाट पनि हाम्रो जीवनमा मुक्ति गर्ने दिन हो। आज मैले तपाईलाई घरको हरेक घरमा माताहरूले, बाबाहरूले, कुनै पनि दिदीबहिनीहरूले भोलिको दिनमा रोटी नबनाउनु, किन नबनाउनु, यसको केही वैज्ञानिक अर्थहरू, केही वेदशास्त्रका अर्थहरू केही विशेष गरेर रहेका छन्, जसका कारणले घरमा तावा छ भने त्यसको अर्थ बुझ्नुहोला। चुलोमा तावा राखिँदैन, भोलिको दिन तावा नराख्नु र रोटी नबनाउनु। र धेरै मानिसहरू तपाईँलाई सुन्दा पनि यो हावा, यो फेक, यो भरम, यो एउटा फैलायो भनेर, वास्तविक तर यही हो है। सत्य सबैलाई तितो हुन्छ, तर सत्य सुन्दा मानिसलाई हावा लाग्न सक्छ। त्यसकारणले गर्दा सत्य कुरा सुन्नुहोला। भोलिको दिनमा तपाईँको यो कुरा सुन्दा तपाईँलाई अचम्म पनि लाग्न सक्छ, जसका कारणले पछाडिका केही भविष्यका केही अर्थहरू छन् कि हुन्, आज त्यसको बारेमा म हजुरहरूलाई बताउँदैछु। भोलि यो गल्ती नगर्नुहोला। भोलि नागपञ्चमी तिथि 400 वर्ष यताकै दुर्लभ योग परेको छ। भोलिको दिनमा सर्प योगको महत्त्व छ। ज्योतिषीय शास्त्र या वेद पुराण शास्त्र सहितको प्रमाण तपाईँको लागि श्रावण शुक्ल पक्ष पञ्चमीलाई ज्योतिषीमा नाग तिथि या नागको दिन भनिन्छ भने यस दिन सर्प नागहरूको पूजा गर्नाले राहु केतु जस्ता छाया ग्रह, सूर्यग्रहण दोष, चन्द्रग्रहण दोष सम्बन्धी विभिन्न योग, अनन्त सक्रिय र शक्तिशाली योगहरू पनि विशेष गरेर यदि नागको पूजा गर्दा समाप्त हुने, राहु केतुको पूजा गर्दा समाप्त हुने र सर्पको प्रतीक मानिन्छ। राहु सर्पको टाउको र केतु सर्पको पुच्छर हो। जब यी दुवै ग्रह कुण्डलीमा अशुभ स्थितिमा हुन्छन्, काल सर्प दोष बन्छ र सूर्यादि नवग्रह एकातिर भएर त्यसको बीचमा राहु र केतु आउँछन् भने सर्प दोष पर्छ र सर्प योग, काल सर्प योग पर्छ, जसले जीवनमा अनेक प्रकारको बाधा, समस्या, अनेक प्रकारको कष्ट आदि आउने गर्छ। नागपञ्चमीको दिन यी दोषहरू हटाउन सर्पहरूलाई, देवताहरूलाई प्रसन्न पार्नका लागि विशेष गरेर पूजा गरिन्छ। अब तावाको अर्थ रोटी किन नपकाउने गुरुले भन्नुभयो होला भन्नुभएको छ। धेरै कुरा नगरौँ, भिडियो त धेरै लामो बन्छ, 1 घन्टासम्मको। सर्टकटमा मेट्ने कुरा र मुख्य कुरालाई समेटौँ। भोलि नागपञ्चमीको दिनमा तावा जुन छ त्यो एउटा सर्पको फन हो र तावा राहुसँग जोडिएको हुन्छ र नागपञ्चमीको दिनमा रोटी तावामा नबनाउनुहोस्, तावाको प्रयोग नगर्नुहोस्। पछाडिका केही मुख्य ज्योतिषीय र धार्मिक विषयहरू रहेका छन्, मान्यताहरू रहेका छन्। तावा राहुको प्रतीक हो। ज्योतिषीय मान्यता अनुसार तावालाई राहुको प्रतीक मानेको कारणले राहु एक छाया ग्रह हो, जसको प्रभावले यसले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ, घरमा अशान्ति ल्याउँछ, प्रेत आत्मालाई आकर्षित गर्छ, नराम्रो दोषलाई, तपाईँको ग्रहण दोषलाई आक्रमण गर्छ, जीवनमा अचानक बाधा, भरम, समस्या र यसले अनेक प्रकारको मान्छेलाई कष्ट दिन्छ। त्यसकारणले नागपञ्चमीको दिनमा जब हामी सर्प योग परेको छ या कालसर्प योग परेको छ, राहु केतुको प्रभाव शक्तिशाली हुन्छन्। त्यसकारणले तपाईँले त्यो दिनमा तावा प्रयोग गर्नुभयो भोलिको दिनमा भने राहु र केतु अत्याधिक शक्तिशाली हुन्छन्, जसका कारणले तावा प्रयोग गर्नाले राहुको नकारात्मक प्रभाव अझै बढ्छ। तपाईँले नागको पूजा गर्नुभएको छ, नागको शान्ति गर्नुभएको छ, कालसर्प दोषको शान्ति गर्नुभएको छ भने अझै उल्टो बाधाहरू, अझै उल्टा समस्याहरू थपिन जान्छन्, अझै बढ्छन्, जसले गर्दा व्यक्तिको जीवनमा अनावश्यक बाधा एकपछि अर्को, एकपछि अर्को, कहिले घुँडाको समस्या, कहिले पेटको समस्या, कहिले खुट्टाको समस्या, कहिले व्यापारमा हानि, कहिले सन्तानमा समस्या, कहिले यात्रामा समस्या, कहिले काममा समस्या, यी विभिन्न कारणहरू राहु र केतुले आउँछन् र चुनौती निम्ताउने गर्छ। त्यसकारणले तावा बिल्कुल नगर्नुहोला। अर्को कुरा तावाको कुरा बुझ्नुहोला। तावा सर्प, तावा नाग एवं राहु केतु एवं सर्प देवताको फन, जस्तै तावा एउटा सर्पको नागको फन हो भनेर भन्छ। तावा चाक्लो हुन्छ र यतापट्टि पुछार भए जस्तै यसरी यस्तो नागको फन हुन्छ। हजुरहरूले यो कुरा बुझ्नुपर्ने अवस्था, यदि यसरी तावा नागको फन हो भनेर शास्त्रले बताएको छ। यो नागको फन हो, यो तावा हो, यो नागको फन हो, तावा चाहिँ नागको फन हो। त्यसकारणले गर्दाखेरि नागको अपमान हुन्छ भनेर शास्त्रमा साक्षात बताइएको छ। र ज्योतिषीय अनुसार तपाईँलाई कसैले जीवनमा नबताएको कुरा मैले आज बताउँदैछु। राहु तावाको प्रतीक हो र यस कारणले तावालाई राहुको प्रतीक मानिन्छ, नागको फन मानिन्छ। त्यस कारणले राहु एक छाया ग्रह र जसको प्रभावले तपाईँको जीवनमा नकारात्मक ऊर्जाहरू, घरमा अशान्ति, धनहानि, बाधा, प्रेत बाधाहरू जीवनमा अझै शक्तिशाली हुन्छन्। त्यस कारणले अचानक बाधा र भ्रमका समस्याहरू, डिप्रेसन र माइग्रेनहरू बढी हुन्छ। नागपञ्चमीकै दिनमा जब तपाईँले नाग पूजा या सर्पयोगको पूजा गराउँदै हुन्छ, राहु केतु अत्यन्त प्रभावशाली, अत्यन्त शक्तिशाली, अत्यन्तै बलिया हुने भएका कारणले जीवनमा अत्याधिक समस्याहरू आउँछ र देवताको, नाग देवताको फन हो भनेर भनिएको छ। नागपञ्चमीको दिनमा सर्प देवताहरूलाई समर्पित यस दिन नागको अपमान, नागको फनको अपमान, नागको शिरको अपमान हुन्छ भनेर बताइएको छ र यस कारणले यो अपमान नगर्नु, तावा नतताउनु यो अशुभ मानिन्छ। रोटी बनाउन तावालाई आगोमा राखिन्छ, जुन सर्पको फनलाई चाहिँ हामीले आगोमा पोले जस्तै एकदमै नराम्रो दुर्भाग्य निम्ताउँछ, तपाईलाई दुर्भाग्य निम्ताउँछ, अहन तपाईको छोराछोरीमा देखिन जान्छन्, यी समस्याहरू निम्ताउने गर्छन्। म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म विनम्रता नम्रता तपाईलाई अनुरोध गर्छु, किनकि धेरै गुरुहरूले भिडियो बनाएर राख्नु होला, तर यो गुरुहरूले पनि बुझ्नु होला, किन भन्दाखेरि यो तावा चाहिँ राहुको प्रतीक हो, जसका कारणले साक्षात नागको फन भनेर बताइएको छ। यसले गर्दाखेरि काट्ने पिस्ने भोलि कुनै पनि प्रतिक्रियाहरू अगाडि बढाउनु हुन्न। नागपञ्चमीको दिनमा धेरै घरहरूमा रोटी तावामा मात्र होइन कि अन्न काट्ने पिस्ने गरिन्छ, खन्ने गरिन्छ। यो एकदमै अशुभ हो। नागलाई चोट पुग्ने भएको कारणले महासङ्कट, जस्तो माटो खन्ने, हलो जोत्ने, घाँस काट्ने, यी विभिन्न तरिकाले क्षति पुर्याउने काम, तपाईँको क्षति पुग्ने काम बाहेक अरू केही हुँदैन। त्यसकारणले यी निषेध कार्यहरू गरेका छन्। सर्प पृथ्वीभित्र बस्ने भएको कारणले अन्न पिस्ने काट्ने प्रतिक्रियाहरू पनि सूक्ष्म हिस्साको एउटा मारकाटको हिस्सा हुन्छ। त्यसकारणले गर्दा यो अत्यन्त नकारात्मक। भोलिको दिनमा पुरी, खिर, हलवा जस्ता विशेष गरेर बनाउनु होला। घरमा रोटी तावा राखेर घरमा रोटी नपकाउनु होला। भुटेका खानेकुरा बनाउने जसलाई काट्ने पिस्ने आवश्यकता पर्दैन, त्यस्तो चिजहरू जस्तै पुरी, खिर, हलुवाहरू, यी चिजहरू तपाईँले घरमा बनाउनुहोस् भोलिको दिनमा है। ज्योतिष्य धार्मिक भावहरू पनि थुप्रै छन्। नागपञ्चमीको दिनमा यी नियमहरू पालन गर्नाले राहु, केतु, सर्पदोष, पितृदोषबाट व्यक्ति मुक्ति प्राप्त गर्छ। सर्पहरू प्रसन्न हुन्छन्, नागहरू प्रसन्न हुन्छन्, राहु केतु प्रसन्न हुन्छन्, विभिन्न दोषहरू हट्छ, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन थाल्छ र मानिसहरूलाई, हामीलाई होस् या तपाईँलाई होस्, जसलाई पनि हामीलाई प्राकृतिक जीवित प्राणीहरूको सम्मान गर्न सिकाउँछ। विशेष गरी यी जीवहरूलाई जसलाई प्राय डरले हेरिन्छ, त्यसैले हामीले बुझ्नु पर्यो कि भोलिको दिनमा यी कुराहरू गर्नु भएन। अर्को कुरा, यस्ता शक्तिशाली समाजबाट हामी चाहिँ बाहिर निस्कनु पर्यो, जसले भ्रमबाट बाहिर निस्कनु पर्यो, किनकि सर्प दोषबाट हामीले विशेष गरेर ती दोषबाट मुक्ति पाउनका लागि विभिन्न मन्दिरहरूमा भोलि गएर हजुरले दर्शन गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। किनकि भोलिको दिनमा रोटी नपकाउने, तावा नबसाल्ने भनेर भोलिको दिनमा साक्षात यसरी बताइएको कारणले गर्दाखेरि हजुरहरूले यो कुरालाई फलो गर्नुहोला। भोलि नागपञ्चमी छन्, भोलि दिनभरि तपाईँले यसरी नागपञ्चमीको पूजा गर्नुभयो भने कालसर्प दोषबाट हजुरहरूको मुक्ति हुन्छ। अनि नागहरूलाई पूजा गर्नुभयो भने जस्तै विभिन्न नागहरू छन्, अष्टनागको पूजा गर्ने भनिन्छ। त्यसकारणले गर्दाखेरि आफ्नो जीवनमा पनि सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्त गर्ने हेतु भोलिको दिनमा तपाईँको लागि निकै दुर्लभ शुभ योग बनेको छ। पूजाको लागि घरको मुख्य ढोकाहरूमा गाईको गोबरले नागहरू टाँस्ने, टसाउने, विभिन्न चित्रहरू बनाएर मूर्तिहरू थापना गरेर नागहरूको पूजा गर्ने, रोली, चामल आदि, दुध, अक्षता, लाभा आदि चढाउने अनि यस दिन राहु केतुको जप गराउने, रुद्र अभिषेक गराउने, भगवान शिवको पूजा गर्ने, आराधना गर्ने, यी सम्पूर्ण सर्पदोषबाट, काल सर्पदोषबाट मुक्ति हुन्छ। नागपञ्चमीको दिनमा घरमा यदि रुद्री हवन गरेमा घरमा सुख, शान्ति, समृद्धिहरू, सफलताहरू, अनेक प्रकारको विजय प्राप्ति हुन्छ भनेर बताइएको छ। म सर्टकटमा एउटा सानो भिडियो हजुरहरूलाई लागि लिएर आएको थिएँ। यदि काम गर्नुहोस्, हजुरको जीवनमा राम्रो हुन्छ। भोलिको दिनमा शारीरिक सम्बन्ध, झुट बोल्ने, रिसाउने, झड्कने, नराम्रो कर्म गर्ने कामै नगर्नुहोला। राधे राधे, जय शम्भु। तपाईँको यदि कुनै जिज्ञासा छ भने हाम्रो स्क्रिनमा नम्बर रहेको छ, चिना टिप्पण कुण्डलीहरू हेराउनका लागि पनि नम्बर रहेको छ। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।